आज पनि म तपाईहरुको माझमा हिब्रू ल्याङ्ग्वेज इन नेपाली, यानि कि नेपालीहरू चाहिँ धेरैजना चाहिँ धेरै मान्छेहरू चाहिँ इजरायलमा जाने गर्दछन् र जाँदा जाँदै चाहिँ अलिकति आफूले बेसिक वेमा चाहिँ भाषा सिकेर गयो भनेदेखि इङ्ग्लिसको साथमा तपाईहरुलाई धेरै नै सहयोग मिल्नेछ काममा काम गर्नुको लागि, हैन। त्यही भएर चाहिँ हामीहरू हिब्रू भाषा पढाउने गर्दछौँ नेपाल अनलाइन स्कुलको मार्फतबाट। आशा गर्दछु मैले पढाएको अथवा भनेको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुहुनेछ, आफ्नो कपीमा लेखेर राम्रोसँग पढ्नुहुनेछ, हैन। Let's start है त। म तपाईहरुलाई फर्स्टमा नेपालीमा भन्छु, त्यसपछि इङ्ग्लिसमा, अनि लास्टमा भने म दोहोऱ्याएर तेह्राएर भए पनि म तपाईहरुलाई हिब्रूमा भन्ने कोसिस गर्नेछु, हैन। Let's start. Short conversation हो यो चाहिँ, दुईजना जस्तै इम्प्लोयर अनि त्यसपछि केयर गिभरको है, दुईजना काम गर्ने मान्छे र काम लगाउने मान्छेको बारेमा चाहिँ। ओके, रिता हुनुपर्ने, यहाँनिर अलिकति मिस्टेक भएछ। रुटी र रिता दुईजना काम गर्ने मान्छे र काम लगाउने मान्छे बिचको कन्भर्सेसन मैले तपाईँहरूको माझमा लिएर आएको छु है। रिता: नमस्कार रुटी, तिमीलाई कस्तो छ? के म तरकारी किन्न जान सक्छु? Hello Ruti, how are you? Can I go to buy vegetables? यसलाई हिब्रूमा भन्दाखेरि שלום רותי, מה נשמע? שלום רותי, מה נשמע? אני יכולה ללכת לקנות ירקות? שלום רותי, מה נשמע? אני יכולה ללכת לקנות ירקות? שלום רותי, מה נשמע? אני יכולה ללכת לקנות ירקות भनेर चाहिँ क्वेसन सोधियो। अब रुटी यानि कि उसको बसले के भन्यो त? म ठिक छु, हुन्छ, तिमी जान सक्छौ, के सामान किन्नु छ, हैन। अब यसलाई इङ्ग्लिसमा भन्दाखेरि It's okay, you can go, what you want to buy? What you want to buy भनेर भन्यो। अब यसमा हामीले हिब्रूमा भन्दाखेरि בסדר, את יכולה ללכת अथवा את יכולה לצאת पनि भन्ने गर्छ है। את יכולה ללכת, מה את צריך לקנות? מה את צריך לקנות? अब फेरि रिताले भन्छन्, सुपको लागि तरकारी, टमाटर, काँक्रो, साग सलादको लागि भनेर भनेको छ। यसमा इङ्ग्लिसमा भन्दाखेरि Vegetables for soup, tomato, cucumber, spinach for salad भनिदियो, होइन, छुटेको छ। हिब्रूमा भन्दाखेरि ירקות בשביל מרק। ירקות भनेको भेजिटेबल भयो, מרק भनेको सुप भयो है। ירקות בשביל מרק, עגבניות टमाटर भयो, מלפפונים क्युक्युम्बर भयो, חסה भनेको स्पिनाच भयो सलादको लागि। ओके, एकचोटि फेरि भनिदिँदैछु। ירקות בשביל מרק, עגבניות टमाटर, מלפפונים काँक्रो, חסה स्पिनाच सलादको लागि। यति रिताले भन्यो। रुटी यानि कि उसको इम्प्लोयरले, बसले के भन्यो भनेदेखि ठिक छ, मेरो लागि फलफुल किन ल। ठिक छ, मेरो लागि फलफुल किन ल। ठिक छ, मेरो लागि फलफुल किन ल। It's okay, buy fruits for me, okay? Buy fruits for me, okay भनेर भन्यो रुटीले, यानि कि उसको इम्प्लोयर यानि कि बसले। בסדר, ठिक छलाई के भनिन्छ? בסדר, תקני פירות בשבילי। בסדר, תקני פירות בשבילי। בסדר, תקני פירות בשבילי। בסדר, मेरो लागि पनि फलफुल किन ल भनेर भनेको। रिताले भन्छन्, ठिक छ, तर के फलफुल किन्नु? ठिक छ, तर के फलफुल किन्नु? It's okay, but what kind of fruits you want? अथवा It's okay, what kind of fruits you want me to buy भनेर भन्न सकिन्छ है इङ्ग्लिसमा भन्दाखेरि। मैले जस्ट यहाँनिर फर्मालिटीको लागि मात्रै लेखेको छु, ग्रामेटिकल मिस्टेक हुन गएमा त्यसको लागि I'm very very sorry है। בסדר, हिब्रूमा भन्नुपर्दाखेरि בסדר, אבל איזה פירות את רוצה? בסדר, אבל איזה פירות את רוצה? त्यसपछि לקנות भनेर पनि हामीले थप्न सक्छौँ है। את רוצה לקנות भनेर पनि थप्न सक्छौँ। रुतीले भन्छन्, मेरो लागि स्याउ, केरा, अङ्गुर किन अनि तिमीलाई मनपर्ने किन तिम्रो लागि। Buy apples, banana, grapes for me and buy What you want to buy for yourself? तिम्रो लागि के चाहिन्छ त्यो पनि किन भनेर भन्यो। अब यसलाई हिब्रूमा भन्दाखेरि हामीले कसरी भन्छौँ त? तिक्नी तपुवाख, तपुवाख भनेको एप्पल, तिक्नी भनेको किन। तिक्नी तपुवाख, बनानोत, बनानोत भनेको बनाना, आनाबिम, आनाबिम भनेको अङ्गुर, बिसबिल्ली मेरो लागि, व भनेको र, तिक्नी मासु आत रोचा बिसबिल्लेख। तिक्नी मासु आत रोचा बिसबिल्लेख, तिम्रो लागि के चाहिन्छ त्यो पनि किन भनेर भनेको है। फेरि पनि भन्न चाहँदैछु, तिक्नी तपुवाख बनानोत, तपुवाख भनेको स्याउ, बनानोत भनेको केरा, आनाबिम भनेको अङ्गुर, बिसबिल्ली व तिक्नी मासु आत रोचा बिसबिल्लेख भनेर भन्यो। तिम्रो लागि के चाहिन्छ त्यो पनि किन भनेर भन्यो। यो कुरा पढाउँदै जाँदाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि मैले तपाईँहरूलाई फ्रुट्सको, भेजिटेबल्सको नामहरू धेरै लिस्ट बनाएर अगाडिको भिडियोमा राखिसकेको छु। त्यही भएर सबै भेजिटेबल्स, फ्रुट्स नामहरूको होइन, आउन जान, तपाईँ, तिमी, केटा मान्छेलाई कसरी भनिन्छ, केटी मान्छेलाई कसरी भन्ने, आत आता सबै मैले तपाईँहरूलाई अगाडिको भिडियोमा पढाइसकेको हुनाले मैले यसमा चाहिँ जस्ट कन्भर्सेसन स्टार्ट गर्दैछु अब आउने भिडियोहरूमा। त्यही भएर ध्यान दिएर सुन्नु होला। यदि त्यो भिडियो हेर्नुभएको छैन भने पनि प्लिज त्यो भिडियोमा गएर हेर्नुहोला है त तपाईँहरूले। ठिक छ, धन्यवाद, म जान्छु ल, रिताले भनिन्। It's okay, thank you, I am going, okay? हिब्रूमा भन्नुपर्दाखेरि जे बेसेदर, तोदा, अनि होलेखेत बेसेदर। जे बेसेदर, तोदा, thank यूलाई तोदा, अनि होलेखेत बेसेदर भनेर सोधिन् उसले। रुटी यानि कि उसको बसले भन्यो, राम्रो, जान सक्छौ, पैसा लिएर जाऊ, 200 सेकल। राम्रो, जान सक्छौ, पैसा लिएर जाऊ, 200 सेकल। भेरी गुड, अलिकति रङ भएछ होइन। Very good, you can go, take money 200 shekel with you. Very good, you can go, take money 200 shekel with you. तोब, आत यखोला लेलेखेत अथवा आत यखोला लच्चेत पनि भन्न सक्छौँ है। तोब, आत यखोला लेलेखेत, तिखी केसेफ 200 सेकल बिस्बिलेख। तिखी केसेफ 200 सेकल, इताख भनेको तिमीसँग। तिखी केसेफ 200 सेकल इताख, तिमीसँग 200 सेकल लिएर जाऊ भनेर भनेको। रामले भन्यो, धन्यवाद, फेरि भेटौँला। Thank you, see you soon. तोदा, लित्राओत। धन्यवाद, फेरि भेटौँला। Thank you, see you soon. तोदा, लित्राओत। यसरी नै हामीले एउटा सर्ट किसिमको कन्भर्सेसन गऱ्यौँ, जहाँ चाहिँ सब्जी किन्नको लागि चाहिँ कुरा गरिएको थियो। हिब्रू ल्याङ्ग्वेज इन नेपाली तपाईँहरूलाई थाहा नै होला, अहिले नेपालबाट हिब्रू ल्याङ्ग्वेज धेरै ठाउँमा तपाईँहरूले सिक्न सक्नुहुन्छ होइन। प्लस हामीलाई चाहिँ इजरायल जानको लागि नेपालबाट चाहिँ खुलाइएको छ भनेर भन्न थालिएको छ। त्यसैको आधारमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ हिब्रू भाषाको लागि चाहिँ भिडियो बनाउँदैछौँ। भिडियोभन्दा पनि अगाडिको भिडियोहरूमा धेरै भिडियोहरूमा चाहिँ धेरै किसिमको भिडियोहरू बनाइएको छ, जहाँ चाहिँ इजरायलको लागि भनेर चाहिँ टपिक निकालेर बनाइएको छैन भनेदेखि आजबाट चाहिँ म तपाईँहरूलाई एभ्री डे भन्दा पनि न्यू न्यू भिडियोहरूमा चाहिँ अलिकति पार्ट वाइज राखेर चाहिँ कस्तो भनेदेखि इजरायलमा चाहिँ जान इच्छुक जो चाहिँ इजरायल जान चाहनुहुन्छ होइन, उहाँहरूले चाहिँ के पढ्नुपर्छ, कस्तो खालको ट्रेनिङ लिनुपर्छ, प्लस हामीले कसरी बोल्नुपर्छ, गइसकेपछि कसरी काम गर्नुपर्छ, इङ्ग्लिस र हिब्रू दुइटै नेसेसरी हुन्छ या हुँदैन भन्ने कुराको बारेमा चाहिँ म पार्ट पार्ट गरेर नेक्स्ट भिडियोहरू पनि बनाउने छु। आजको लागि चाहिँ जस्ट एउटा मैले फर्मालिटीको लागि जस्ट एउटा छोटो भिडियो मात्र लिएर आएको छु। ध्यान दिएर हेर्नु होला है त। मिल्छ भने आफ्नो कपीमा पनि लेखेर टिपेर राख्नु होला, बुझ्नको लागि सजिलो हुन्छ होइन। हिब्रू ल्याङ्ग्वेज इन नेपाली भनेर भनिएको छ, सर्ट क्वेसन एन्सर है त। हेलो, नमस्कार। हिब्रूमा भन्नुपर्दा हामीले सलोम भनेर भन्ने गर्छौँ। हेलो, नमस्कारलाई हिब्रूमा भन्नुपर्दा सलोम भनेर भन्ने गर्दछौँ। के भन्छौँ त? सलोम, सलोम। अर्को रहेको छ मेरो नाम। मेरो नाम रिता हो, मलाई इजरायल जानु मन छ। मेरो नाम रिता हो, मलाई इजरायल जानु मन छ। आनी रिता, मेरो नाम रितालाई आनी रिता। आनी रोचा लेलेखेत ले इजरायल। आनी रोचा लेलेखेत ले इजरायल। आनी रोचा लेलेखेत ले इजरायल भनेर भन्न सक्छौँ। यसको बावजुद पनि हामीले अरू पनि धेरै वेमा चाहिँ भन्न सक्छौँ। अब यसमा चाहिँ फेरि कोरिमली אני ריטה भन्नु सट्टा चाहिँ קוראים לי ריטה, קוראים לי ריטה, אני רוצה ללכת לישראל। I want to go to Israel, होइन, म इजरायल जान चाहन्छु भनेर भनेको है त, जानु मन छ भनेर भन्ने खोजेको। हुन्छ नि, तर के तपाईँलाई हिब्रू भाषा आउँछ? हुन्छ नि भनेको चाहिँ बेसेदर, ठिक छ भनेको चाहिँ, यसको मतलब चाहिँ ठिक छ भनेर भन्न खोजेको होइन। बेसेदर हिब्रूमा भन्नुपर्दा हुन्छ नि, ठिक छलाई चाहिँ के भनिन्छ त? बेसेदर, हुन्छ नि, तर के तपाईँलाई हिब्रू भाषा आउँछ त भन्नु पऱ्यो भनेदेखि हिब्रूमा कसरी भन्नु पर्यो त? अवल, तरलाई अवल भनेर भन्ने गरिन्छ। तरलाई अवल, मा आत योदात इब्रित अथवा आत योदात इब्रित भनेर पनि हामीले सोध्न सक्छौँ है। सिम्पल वेमा चाहिँ यसलाई धेरै तरिकाबाट भन्ने गर्छन् होइन, तर जस मैले तपाईँहरूलाई चाहिँ एकदम सादा सिम्पल वेमा चाहिँ कसरी चाहिँ भनिन्छ त भन्ने कुरा चाहिँ भन्दैछु है। अवल मा आत योदात इब्रित, के तपाईँलाई इब्रित आउँछ अथवा हिब्रू, इब्रित भनेको चाहिँ हिब्रू, के तिमीलाई हिब्रू आउँछ भनेर चाहिँ सोधेको है यसको मतलब। अर्को रहेको छ मलाई हिब्रू आउँदैन, मलाई हिब्रू आउँदैन तर अङ्ग्रेजी भाषा बोल्न आउँछ। मलाई हिब्रू आउँदैन तर मलाई अङ्ग्रेजी भाषा बोल्न आउँछ भनेर भनेको छ यहाँनिर। अब हामीले यही कुरालाई हिब्रूमा भन्दाखेरि आनी लो योदात इब्रित, मलाई हिब्रू आउँदैन भनेको चाहिँ आनी, म भनेको आनी, लो योदात भनेको आउँदैन, इब्रित भनेको हिब्रू। ओके, आनी लो योदात इब्रित कसरी भनिन्छ त? आनी लो योदात इब्रित, मलाई हिब्रू आउँदैन, हिब्रू आउँदैन हैन, तर अङ्ग्रेजी भाषा बोल्न आउँछ भनेर भन्नु पऱ्यो भनेदेखि अवल आनी योदात लेदबेर अङ्ग्लित, अवल आनी योदात लेदबेर व अङ्ग्लित भनेर भन्न सक्छौँ है। यहाँनिर हामीले चाहिँ व अङ्ग्लित भनेको इङ्ग्लिसलाई चाहिँ अङ्ग्लित भनेर भनेको छ है। ओके, अर्कोमा रहेको छ हिब्रू भाषा इजरायलको फर्स्ट ल्याङ्ग्वेज हो। हिब्रू भाषा इजरायलको चाहिँ फर्स्ट ल्याङ्ग्वेज हो। First language of Israel is होइन हिब्रू ल्याङ्ग्वेज भनेर भन्ने गरिन्छ। प्लस त्यसको हिब्रू अनि अरबिक अनि प्लस अब इङ्ग्लिस होइन, यहाँनिर बोलिने इदिस पनि छ होइन, तर धेरैले बोल्ने भनेको चाहिँ हिब्रू नै हो है। अब तपाईँहरू केयर गिभर भिजामा जाँदै हुनुहुन्छ इजरायल होइन, डेफिनेटली सबैजना नर्सिङ गरेको मान्छे भए पनि जुनसुकै फिल्डबाट एजुकेसन लिएको होइन, प्रमाणित अब हुन्छ नि सर्टिफिकेसन लिएको मान्छे भए पनि यहाँनिर काम गर्न जाने भनेको चाहिँ केयर गिभर प्लस अब होम सेन्टर हुन्छ नि, यस्तो हस्पिटलहरूमा काम गर्ने। त अब यो नयाँ न्यू रुल्सहरू आउँदैछ होइन, नर्सेसहरूको लागि, नर्सिङ गरेकोहरूको लागि पनि अब भिजाहरू रेडी गर्दैछन् भनेको छ होइन, अब खुलाउँछ, भ्याकेन्सी अनाउन्स गर्छ भनेर भन्दैछ, तर फिक्स भइसकेको चाहिँ छैन। अब आगामी दिनहरूमा आउनेछ भन्ने हामीलाई आशा छ होइन। त्यही भएर तपाईँहरू पनि हिब्रू भाषा सिकेर प्रिपेयर हुनुहोला, किनकि धेरै नै हेल्पफुल हुन्छ। इजरायल एकदमै राम्रो कन्ट्री हो होइन। म एकदमै तपाईँहरूलाई सजेस्ट गर्छु कि इजरायल आउँदा कुनै पनि नराम्रो छैन, किनकि लेडिजको लागि एकदमै सेफ्टी छ होइन। यहाँनिर हरेक कुराको इन्सुरेन्स हुन्छ, सेक्युरिटी हुन्छ होइन। हामीले एकजनाको मात्र काम गरेर बस्नुहुन्छ, सबैजनाको काम गरेर पुरै नर्सिङ केयर हुन्छ नि, अब नर्सिङ होमै सम्हालेर बस्ने खालको टाइपको काम गर्नुपर्ने हुँदैन यहाँनिर। हामीलाई खानादेखि लिएर बस्नदेखि लिएर हस्पिटालिटीदेखि लिएर हरेक कुराको हामीलाई यहाँनिर छुट हुन्छ। हामीलाई एकदमै रेस्पेक्टको साथ काममा राखिन्छ। कुनै पनि किसिमको डोमेस्टिक भाइलेन्स यहाँ हुँदैन इजरायलमा, नेभर। मैले अहिलेसम्मको कुनै पनि केस सुनेको छैन है। त्यही भएर तपाईँहरूले चाहिँ गर्ल्स स्पेसली लेडिजहरूलाई चाहिँ कुनै पनि यदि तपाईँहरूलाई बाहिरै जान मन छ भनेदेखि अलिकति केही समयलाई कमाउँछु अनि आफ्नो देश फर्किन्छु अथवा आफ्नो अलिकति फ्रिडमले बाँच्छु, इन्डिपेन्डेन्ट हुन्छु भन्ने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ इजरायल आउन सक्नुहुन्छ, जसको लागि तपाईँहरूले भाषा सिक्नुपर्ने हुन्छ है त। हिब्रू भाषा इजरायलको फर्स्ट ल्याङ्ग्वेज हो। मैले तपाईँहरूलाई यो भन्दा भन्दै अर्को पनि टपिक जोडेँ होइन। हिब्रू भाषा चाहिँ इजरायलको चाहिँ फर्स्ट ल्याङ्ग्वेज हो है, जुन चाहिँ हामीलाई सिक्नुपर्ने हुन्छ। इङ्ग्लिस सबै ठाउँमा आउँछ भन्ने हुँदैन, किनकि इच एन्ड एभ्री प्लेसेसमा कस्तो हुन्छ भनेदेखि गाडी चढ्दाखेरि पनि हिब्रूमा पनि हुन्छ, इङ्ग्लिसमा पनि हुन्छ, तर कुनै कुनै अब ठाउँहरूमा चाहिँ मान्छेहरूलाई हिब्रू मात्र आउँछ। जस्तै होइन, अब म काम गर्ने ठाउँमा चाहिँ मैले काम गर्ने ठाउँमा जस्ट हिब्रू, किनकि उसलाई यानि कि मैले काम गर्ने बुढी आमालाई चाहिँ हिब्रू इङ्ग्लिस आउँदैन। उसलाई इङ्ग्लिस आउने भनेको thank you very much मात्रै होला होइन, अरू केही पनि आउँदैन। My name is भनेर भन्न आउँछ, त्यति हो। त्यही भएर हिब्रू चाहिँ नेसेसरी छ है। हिब्रू फर्स्टमा चाहिँ मैले तपाईँहरूलाई त्यही भएर भिडियो बनाउँदाखेरि यो भिडियोबाट चाहिँ फर्स्टमा हिब्रू राख्नुको चाहिँ यो मैले जुन अहिले कुराहरू राखेको छु होइन, एउटा सानो क्वेसन एन्सर जस्तो, यो राख्नुको रिजनै यो हो, किनकि Hebrew is the first priority है।
हिब्रू भाषा इजरायलको फर्स्ट ल्याङ्ग्वेज हो। हिब्रू जे सफा रिसोना सेल इजरायल। हिब्रू चाहिँ इजरायलको फर्स्ट ल्याङ्ग्वेज हो भनेर भनेको। ओके, हिब्रू जे अथवा हिब्रू भन्दा पनि इब्रित भनिदिउँ होइन, हिब्रू भन्ने गरिँदैन, इब्रित भनिन्छ हिब्रूमा भन्नुपर्दा। इब्रित जे सप्पा अथवा सफा रिसोना सेल इजरायल। इब्रित जे सफा रिसोना सेल इजरायल। अर्को बताउँ हामी। त्यसैले अङ्ग्रेजी र हिब्रू आएमा धेरै राम्रो। त्यसैले अङ्ग्रेजी र हिब्रू आएमा धेरै राम्रो भनेर भन्नु पऱ्यो भनेदेखि बिग्लाल जे, त्यसकारण त्यसैले भनेको चाहिँ बिग्लाल जे, बिग्लाल जे इम आत योदात गाम इब्रित गाम अङ्ग्लित जे तोब मोद भनेको चाहिँ यदि तिमीलाई हिब्रूको साथमा अथवा हिब्रू पनि र अङ्ग्रेजी भाषा पनि आउँछ भने धेरै राम्रो हैन। बिग्लाल जे त्यसकारण इम आत योदात गाम इब्रित व गाम अङ्ग्लित, इङ्ग्लिसलाई अङ्ग्लित भनिन्छ हैन, अङ्ग्लित जे तोब मोद भनेर भनेको छ। अर्कोमा छ ओ रियली, ओ रियली भनेर भन्दाखेरि चाहिँ हामीले हिब्रूमा भन्नुपर्दा बेमेत भनेर भनेको छ। बेमेत भनेर सक भएको होइन, ओ बेमेत भनेर भनेको बेमेत। इजरायल धेरै राम्रो देश हो। इजरायल जे आरेज तोभ भन्दा पनि आरेज याफा भनौँ होइन, राम्रो भनेपछि आरेज याफा भनेको ब्युटिफुल हो होइन, आरेज याफा अथवा तोब पनि भन्न सकिन्छ होइन, तोब पनि। इजरायल जे आरेज याफा अथवा इजरायल जे आरेज याफा अथवा आरेज तोब भनेर भन्न सक्छौँ है। इजरायल धेरै राम्रो कन्ट्री हो भनेर भन्न खोजेको। अब म पनि हिब्रू भाषा पढ्न थाल्छु, अब म पनि हिब्रू भाषा पढ्न थाल्छु भनेर भनेको। अब चाहिँ त्यसो भएदेखि यदि इजरायल राम्रो कन्ट्री हो, यदि इजरायलमा फर्स्ट ल्याङ्ग्वेज हिब्रू नै बोलिन्छ र इजरायलमा चाहिँ जानको लागि हिब्रू एकदमै नेसेसरी हुन्छ, गइसकेपछि काम पाउनलाई सजिलो हुन्छ तपाईँहरूलाई भन्ने कुरा चाहिँ यहाँबाट हामीले बुझ्न सक्छौँ है। यो कन्भर्सेसन नभनौँ, सर्ट क्वेसन एन्सरबाट चाहिँ अब म पनि हिब्रू भाषा पढ्न थाल्छु भनेर भनेको मतलब चाहिँ अक्साब आनी गाम आनी ओलेखेत ले लिलमोद इब्रित, अक्साब गाम आनी ओलेखेत ले लिलमोद इब्रित भनेर भनेको है। ओके, अक्साब गाम आनी ओलेखेत ले लिलमोद इब्रित। ल, यो भनेको मैले तपाईँहरूलाई हिब्रू भाषा भन्दा पनि होइन, thank you ल, हामीले हिब्रूमा तोदा भनेर भन्ने गर्छौँ होइन, टु बी कन्टिन्यू छ होइन, नेक्स्ट भिडियोहरू हामी हाल्नेछौँ, पार्ट 1 पार्ट 2 गरेर हाल्नेछौँ होइन, राख्नेछौँ। अब तपाईँहरूलाई जाँदा जाँदै म के भन्न चाहन्छु भनेदेखि हिब्रूको भिडियोहरू हामीले बनाइरहेको छौँ र आउने दिनहरूमा पनि अझै पनि भिडियोहरू आउनेछन्। हाम्रो भिडियोहरू हेरिदिनु होला, सुनिदिनु होला होइन, आफ्नो कपीमा पनि लेखेर राख्न कोसिस गर्नुहोला, किनकि इङ्ग्लिस मात्र आएर हिब्रूमा, हिब्रू सरी इङ्ग्लिस मात्र आएर इजरायलमा अलिकति डिफिकल्ट नहोस् होइन। हिब्रू पनि साथमा अलिकति लिएर आउनुभयो भनेदेखि बेस मात्र, अलिकति बेसिक मात्र तपाईँलाई धेरै सहयोगफुल हुन्छ, धेरै सहयोग मिल्छ यसबाट। र बाँकी कुराहरू हामी चाहिँ अब इजरायलमा चाहिँ कसरी जाने अथवा इजरायल जानको लागि के के ट्रेनिङ लिनुपर्छ नेपालमा होइन, कुन कुन ठाउँबाट ट्रेनिङ लिनुपर्छ भन्दा पनि अब के के ट्रेनिङ लिनुपर्छ, यसरी अनलाइन मात्र पढेर हुन्छ कि हुँदैन भन्ने कुराहरूको भिडियोहरू म तपाईँलाई नेक्स्ट भिडियोमा बनाउने नै छु। हिब्रू ल्याङ्ग्वेजको एउटा सानो कन्भर्सेसन, दुईजना साथीहरू बिचको कन्भर्सेसन, जहाँ चाहिँ दुईजना साथी तेल अभिभमा एकदम एक्सिडेन्टली भेट हुन्छन् र उनीहरू दुईजना बिचको कन्भर्सेसन चाहिँ मैले हिब्रूमा कसरी चाहिँ कन्भर्सेसन गर्ने त भन्ने कुरा एकदम सर्टकट वेमा, जहाँ चाहिँ उनीहरूले आफ्नो कामको बारेमा अलिकति छोटो भन्छन् र लास्टमा नम्बर साटासाट गरेर चाहिँ बाई भन्छन् है त। यो पार्टमा चाहिँ मैले त्यो लिएर आएको छु, पार्ट 2मा चाहिँ ध्यान दिएर सुन्नु होला है त। Let's learn Hebrew language with me. Okay, Rama, conversation between two friend Rama and Sheila है। रमाले भन्छन् बाटोमा एकदम उसले शिलालाई एकदम एक्सिडेन्टली भेटिन्छ जहाँ बाहिर निक्लेको बेलामा कामबाट। Hey Sheila, how are you? Hi Sheila, तिमीलाई कस्तो छ? हिब्रूमा भन्नुपर्दा सलोम शिला, मनिषमा। शिलाले भन्छन् hi Rama, I am good, I work nearby here, now I am going Supermarket to buy vegetables. उसलाई पनि अब शिलालाई पनि रमालाई देखेर एकदम सरप्राइज भएर, हाई रमा, म ठिक छु, म यहाँ नजिकै काम गर्छु, अहिले म तरकारी किन्नको लागि बजार जान लागेको। अब यही कुरालाई हामीले हिब्रूमा भन्नुपर्दाखेरि שלום לך रमा, אני בסדר। तिमीलाई पनि नमस्कार छ रमा, म ठिक छु। אני בסדר भनेको म ठिक छु। אני עובדת קרוב מפה। אני עובדת קרוב מפה। म यहाँबाट नजिकै काम गर्छु। עכשיו אני הולכת לקנות ירקות בסופר। עכשיו אני הולכת לקנות ירקות בסופר भनेको चाहिँ म अहिले सब्जी किन्नको लागि चाहिँ सुपर जान लागेको, भेजिटेबल किन्नको लागि भनेर उसले भनिन्। अब त्यही कुरालाई रमाले भन्छन्, Oh, that's good. We are meeting after long time. Good to see you. ए राम्रो, हामी धेरै पछि भेटेको है, तिमीलाई देखेर खुसी लाग्यो भनेर रमाले भनिन्। अब त्यही कुरालाई हामीले हिब्रूमा भन्दाखेरि कसरी भन्छौँ भनेदेखि, זה טוב, אנחנו פגשנו אחרי הרבה זמן, נכון? אנחנו פגשנו אחרי הרבה זמן, נכון? שמחתי לראות אותך. तिमीलाई देखेर खुसी लाग्यो भनेको चाहिँ שמחתי לראות אותך. शिलाले भन्छन्, How are you doing in Tel Aviv? Sorry, what are you doing in Tel Aviv? You are also working here? तिमी यहाँ तेल अभिभमा के गर्दैछौ? के तिमी तेल अभिभमा काम गर्छौ? तिमी पनि यहाँ काम गर्छौ भनेर रमाले सोधिन्। तिमी तेल अभिभमा के गर्दैछौ अहिले? तिमी पनि यहाँ काम गर्छौ भनेर चाहिँ शिलाले कसलाई सोधिन्? रमालाई सोधिन्। अब त्यही कुरालाई हामीले हिब्रूमा भन्दाखेरि מה את עושה פה, מה את עושה בתל אביב? גם את עובדת פה? के तिमी पनि यहाँ तेल अभिभमा काम गर्छौ? מה את עושה בתל אביב? גם את עובדת פה? के तिमी पनि यहाँ काम गर्छौ? रमा, Yes, here is my new job. I am working with old lady, now going for shopping. हजुर, यहाँ मेरो नयाँ काम छ, बुढी मान्छे हेर्ने काम छ भन्न खोजेको मैले है। यसमा बुढी मान्छे हेर्ने काम भनिदिउँ होइन, काम छ भनिदिउँ न होइन, सजिलोको लागि। बुढी मान्छे हेर्ने काम छ, अहिले सपिङ जान लागेको। अब यस कुरालाई हिब्रूमा भन्दाखेरि כן, כן, פה עבודה שלי חדשה। כן, עבודה שלי פה חדשה भन्न पनि सकिन्छ है यसलाई। עבודה שלי פה חדשה। כן, עבודה שלי פה חדשה। मेरो यहाँ नयाँ काम छ। אני עובדת פה באחת אישה זקנה। म एउटा बुढी मान्छे यहाँ काम गर्छु भनेर भन्नको लागि אני עובדת פה באישה אחת אישה זקנה। עכשיו אני הולכת לקנות, קניות। עכשיו אני הולכת לקניות। अहिले भने म सामान किन्नको लागि सुपर जान लागेको अथवा सपिङ जान लागेको भनेर भनेको है यसलाई चाहिँ। כן, עבודה שלי פה חדשה। हामी यसलाई हेर्न सक्छौँ यसरी। כן, עבודה שלי פה חדשה। אני עובדת פה באחת אישה זקנה। עכשיו אני הולכת לקניות। अहिले म सपिङको लागि जाँदैछु भनेर भनेको। बुझ्नुभयो नि होइन? अब फेरि शिलाले त्यसमा रिप्लाई गर्छिन्, Okay Rama, see you later. I am in hurry now because my employer is alone in home. Take my number, take my number भनेर चाहिँ उसले शिलाले रमालाई भनिन्। नेपालीमा भन्दाखेरि ओके रमा, पछि भेटौँला, अहिले हतारमा छु अहिले, किनभने मेरो इम्प्लोयर घरमा एक्लै हुनुहुन्छ। अब हामीले यही कुरालाई हिब्रूमा भन्दाखेरि कसरी भन्छौँ भनेदेखि בסדר, בסדר רמה, להתראות। בסדר רמה, להתראות। עכשיו אני ממהרת, למה שבעל הבית שלי לבד בבית. תרשמי מספר שלי 054 dot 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 dot। यो चाहिँ नम्बर भयो।
म एकचोटि फेरि भनिदिँदैछु। बेसेदर रमा, लित्राओत, अक्साब आनी मिमाहेरेत। अहिले म एकदम हतारमा छु। למה שבעל הבית שלי לבד בבית? किन त मेरो בעל הבית चाहिँ घरमा इम्प्लोयर चाहिँ एक्लै हुनुहुन्छ। תרשמי מספר שלי 054 dot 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 dot। मेरो नम्बर लेख न भनेर उसले नम्बर दिइन्। ओके, रमाले त्यसमा रिप्लाई गर्छिन्, Okay, I am also in little hurry, I will call you in the evening, bye. ठिक छ, म पनि थोरै हतारमा छु, बेलुका फोन गर्छु ल तिमीलाई ल भनेर बाई भनिन्। बेलुका फोन गर्छु ल, बाई भनेर चाहिँ रमाले पनि भनिन्। अब यही कुरालाई हामीले हिब्रूमा भन्दाखेरि בסדר, גם אני קצת ממהרת, גם אני קצת ממהרת, גם אני קצת ממהרת भन्न पनि सक्छ त। גם אני קצת ממהרת होइन, גם אני קצת ממהרת, אני אצלצל לך בערב, म तिमीलाई बेलुका फोन गर्छु भन्नलाई אני אצלצל לך בערב, ביי להתראות, ביי להתראות। शिलाले भन्छन्, Okay bye Rama, see you. ठिक छ, बाई रे, बाई, फेरि भेटौँला भनेर शिलाले अन्तिममा रिप्लाई गरिन्। र हिब्रूमा त्यही कुरालाई भन्दाखेरि זה בסדר, ביי, להתראות, זה בסדר, ביי, להתראות, Rama, Rama भनेर हामीले गऱ्यौँ। ओके, अब म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि जाँदा जाँदै जहिले पनि कन्भर्सेसन गर्दाखेरि इजरायलको भाषा बोल्दाखेरि पनि कस्तो हुन्छ भने मेल जेन्डर र फिमेल जेन्डर छुट्याएर बोल्नुपर्ने हुन्छ है। जस्तै अब आत भन्न पऱ्यो भने केटी मान्छेलाई आत भनिन्छ भनेदेखि होइन, जस्तै म यहाँनिर तपाईँलाई सर्ट वर्ड्सहरू लेखिदिन्छु होइन, सर्ट वर्ड्स भनौँ होइन, सजिलोको लागि तपाईँहरूको लागि सर्ट वर्ड्स। ओके, ल सुरु गरौँ है त, ढिलो नगरिकन। ओके, यहाँनिर 1 नम्बरमा लेखेँ मैले तपाईँहरूलाई, आत भनेको केटी मान्छेलाई, केटी मान्छेलाई आत भनेर, सरी, भनेर सम्बोधन गरिन्छ है। अब यही कुरालाई आता भन्नु पर्यो भने केटा मान्छेलाई, मान्छेलाई भन्दा पनि, लागि भन्दा पनि केटा मान्छेलाई आता भनेर सम्बोधन गरिन्छ है त। केटी मान्छेलाई आत, केटा मान्छेलाई आता है त। अब अर्को रहेको छ मिनिङ, सर्ट सर्ट मिनिङ है। बेसेदर भनेको तपाईँहरूलाई थाहा नै छ होइन। टेलिफोन भनेको टेलिफोन तपाईँहरूलाई थाहा नै छ। लित्राउत भनेको बाई, लित्राउत भनेको तपाईँहरूलाई थाहा नै छ होइन, सुन्नुभएको होला। अगाडिको भिडियोहरूमा पनि मैले तपाईँहरूलाई सर्ट सर्ट वर्डहरू एकदम धेरै बनाएर राखेको छु। यदि यो भिडियो राम्रोसँग बुझ्नुभएको छैन भनेदेखि पहिला त्यो सर्ट सर्ट वर्ड्सहरूको भिडियोहरू चाहिँ राम्रोसँग पढेर बुझ्नुहोला। त्यसपछि यो भिडियोहरू कन्भर्सेसनको भिडियोहरूमा आउनुभयो भनेदेखि तपाईँहरूलाई धेरै फाइदाजनक हुनेछ है। अब मैले अघि नै के भनेको तपाईँहरूलाई, धेरै वर्ड्सहरू छ होइन, हामीले आज प्र्याक्टिस गरेको मध्ये हामी त्यसैको एक एकवटा अलिकति अलिकति हेरौँ है त। ओके, ल नाउ भनेको अहिले भर्खर, अहिले भर्खर अथवा नाइ नाउ भनेको चाहिँ अक्साब है, अक्साब। ओके, 4 नम्बरमा छ। 4 नम्बरमा रहेको छ यस हतार, हतार, माहेरेत, बिस्तारै, बिस्तारैलाई ल्यात है, बिस्तारालाई हामीले ल्यात भनेर भन्न सक्छौँ, ल्यात। ओके, 6 नम्बरमा छ फोन गर्नु, ल चलचेल। ल, अरू धेरै वर्ड्सहरू छ हैन, तपाईहरुले आफूले खोजेर पनि पढ्न सक्नुहुन्छ। हिब्रूमा नेपाल अनलाइन स्कुलमा मैले धेरै भिडियोहरू बनाएर राखेको छु, जहाँ चाहिँ वर्ड्सहरूको छुट्टै एउटा बनाएको छु भनेदेखि मैले तपाईहरुलाई यहाँनिर अलिकति कन्फ्युजन हुने कुरा मात्रै लेखिदिएको छु। बाँकी बचेको कुराहरू तपाईहरुले आफै अगाडिको भिडियोमा पढेर आफूले पनि कपीमा नोट बनाएर प्लस यो भिडियोमा कन्भर्सेसनको भिडियोहरूमा आउँदा हुन्छ। ओके, आशा गर्दछु मैले पढाएको कुराहरू तपाईहरुले ध्यान दिएर सुन्नुभएको छ होला। यदि तपाईहरुलाई केटा र केटी, फिमेल र मेल जेन्डर छुट्याउन आइरहेको छैन, कन्फ्युजन भइरहेको छ भनेदेखि तपाईहरुले हाम्रो कमेन्ट बक्समा कमेन्टमा लेख्न सक्नुहुन्छ हैन। म त्यसको छुट्टा छुट्टै बनाएर पनि राखिदिन सक्छु नेक्स्ट भिडियोमा हैन। र तपाईहरुलाई यदि कुनै पनि किसिमको क्वेसनहरू सोध्नु छ, यदि कुनै पनि किसिमको कुराहरू हुन्छ नि हिब्रू ल्याङ्ग्वेज रिलेटेड केही सोध्नु छ भनेदेखि प्लिज तपाईहरुले हाम्रो फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर रहेको छ 98, यस, 9849595895। ओके, हाम्रो यो नम्बरमा तपाईहरुलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र प्लिज धेरैभन्दा धेरै आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला, किनकि नेपालबाट इजरायल खुलिसकेको छ केयर गिभर भिजामा। अहिले हालसालै 500 जना गभर्मेन्ट वेमा मागिरहेको छ भने, सरकारी तौरबाट मागिरहेको छ भनेदेखि आगामी दिनहरूमा अरू अरू पोस्टहरूको लागि राम्रो राम्रो नर्सिङदेखि लिएर हरेक कुराको सेक्टरको लागि माग्नेछ भन्ने कुराहरू पनि उठिरहेको छ हैन। अब पारित भइसकेको छ, हुँदै नै छ भनिदियो त्यसको लागि पनि। तर केयर गिभर भिजाको लागि चाहिँ हिब्रूमा भन्नुपर्दा मेतापेलेत हैन, केयर गिभर भिजाको लागि चाहिँ खुलिसकेको छ। तपाईँहरूको आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला ताकि उनीहरूलाई बुझ्नको लागि सजिलो होस्। हिब्रू ल्याङ्ग्वेज नेपालीमा त्यति धेरै बनाइएको छैन हाम्रो युट्युब प्लेटफर्ममा, त्यही भएर ध्यान दिएर सुनिदिनु होला र आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला है। Okay, thank you so much everyone. तपाईँहरूसँग बसेर हिब्रू पढाउन र पढ्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। धन्यवाद सबैजनामा। बाई, लित्राओत।